तपाईलाई थाहा छ, गाउँघरमा गाईबस्तुलाई खुवाइने मकैका खोस्टाहरूबाट पनि कसैको जीवन बदल्ने आधार बन्न सक्छ। त्यही खेर जाने वस्तुलाई सृजनशीलतामा बदल्दै आत्मनिर्भर बनेकी छन् सुनिता बुढाथोकी। कहिले एयरहोस्टेस बनेर आकाशमा उडिन् त कहिले ब्युटी पार्लर सिकेर आफ्ना सिप निखारिन्। त्यसैबीच उनले सन्तानलाई हुर्काइन्, बढाइन्, पढाइन्, तर उनी एउटा गृहिणी मात्र बनिनन्। पछि मकैको खोस्टाबाट फूल बनाउने सिप सिकेर आज सफल उद्यमी र प्रशिक्षक पनि बनेकी छन्। मकैका खोस्टाबाट बनेका ती सुन्दर फूलहरू केवल हस्तकला होइनन्, महिलाको आत्मनिर्भरताको प्रतीक हुन्। सुनिता भन्छिन्, श्रमलाई सम्मान गर्न सिके मात्र आत्मनिर्भर समाज बन्न सक्छ। उनको कथा हरेक महिलाका लागि प्रेरणा हो। आत्मविश्वास, मेहनत र नयाँ सोच भए खेर जाने वस्तुबाट पनि सुनौलो भविष्य बनाउन सकिन्छ भन्ने उनी एउटा ज्वलन्त उदाहरण हुन्।
यो चाहिँ मकैको खोस्टा हो। अब यो र मेटेरियल मकैको खोस्टा, यसबाट चाहिँ हामीले फुल, स्पेसल्ली मेरो चाहिँ फुल बनाउने हो के, मकैको फुल, मकैको खोस्टाबाट फुल बनाउने हो।
ए, कस्तो राम्रो, यत्तिकै खेर गइरहेको चिजलाई पनि सदुपयोग गरेर है।
हो, सदुपयोग। यो चाहिँ यतिकै खेर जाने चिज, गाउँमा भए गाईबस्तुलाई खुवाउने चिज हो होइन। अब सहरमा चाहिँ यत्तिकै फोहोरको रूपमा प्रयोग गरिने चिज हो यो होइन, फोहोर भएर जाने चिज हो। अनि यसलाई हामीले फोहोरबाट मोहर बनाउने भन्ने त हाम्रो भनाइ नै छ नि त होइन। अहिले जे चिजबाट पनि भर्सक हामी केही उपलब्धिमूलक कुराहरू बनाऊँ भनेर, अनि स्पेसली हामीले यो खोस्टाको फुल बनाउने काम गर्दैछौँ हामी अहिले चाहिँ।
हजुरले चाहिँ अरूलाई सिकाउनुहुन्छ कि कस्तो?
हो, म सिकाउँछु।
ए, कति भयो सिकाउन थालेको?
मैले सिकाउनु थालेको 3-4 वर्ष, 4-5 वर्षै भइसक्यो।
ए, यति धेरै भइसक्यो है।
धेरै त भएको छैन, त्यो होस् 4-5 वर्ष भयो।
धेरै हो नि यो पनि। कस्तो हो यो, हजुरहरूको संस्था छ कि के हो?
हामी चाहिँ एज अ टिचर हो होइन, टिचरलाई संस्थै पनि चाहिँदैन, तर हामीले एउटा सानो संस्था पनि के अरे उयो गरेको छौँ। अनि तर हामी चाहिँ हाम्रो टिचरहरूको एउटा ग्रुप छ, अनि जहाँ जहाँबाट सङ्घ संस्था वडाहरूले कार्यक्रम आयोजना गरेर बोलाउनुहुन्छ हामीलाई, अनि एज अ टिचर हामी जान्छौँ, उपलब्ध हुन्छ। वडाको आफ्नै महिलाहरूलाई बजेट छुट्याएको हुन्छ, महिलाहरूलाई यो उद्यमशील महिला भनेर उद्यमी, अनि महिलाहरूलाई ट्रेनिङ अनि आफ्नो खुट्टामा उभिने किसिमका ट्रेनिङहरू दिनलाई महिलाको बजेट छुट्टै आएको हुन्छ वडामा होइन। अनि वडाहरूबाट पनि हामीलाई यसरी ट्रेनिङको एज अ टिचर आइदिनु भनेर कार्यक्रम आयोजना गरेर बोलाउनुहुन्छ।
ए,
अनि त्यही वडाभित्रका महिलाहरूलाई उहाँहरूले समेट्नुहुन्छ।
हजुर चाहिँ कसरी आबद्ध हुनुभयो यसमा?
यसमा चाहिँ म पहिला यहाँ यो हाँडीगाउँ 5सँग यहाँ नजिकै, पहिला म यता नजिकै बस्ने, अनि हाँडीगाउँ 5मा चाहिँ म पहिल्यैदेखि फ्यामिलियर छु, यहीँ यतै सबैजना चिनजान छ, मलाई सबैले चिन्नुहुन्छ यता,
ए, अनि भनेपछि
उहाँ दिजूसँग पहिल्यैदेखि। अनि
हजुरलाई चाहिँ म यस्तो फुलहरू बनाउन सिक्छु, म यसरी पहिला चाहिँ सुरुमा सिकेर पछि टिचर नै बन्छु भन्ने चाहिँ कसरी आयो यस्तो?
सुरुमा त हामीलाई पनि अब खोस्टाको फुल बनाउने भनेर भनियो होइन, सिक्न गयौँ हामी, एउटा संस्थाले नै आयोजना गरेको थियो हामीलाई, अनि सिक्नलाई बोलाउनु भयो, सिक्यौँ। सिकिसकेपछि हामीले धेरै फुलहरू बनायौँ, फुल बनाएर अनि बजारतिर पनि गयो, त्यो फुल मार्केटिङ पनि गऱ्यौँ हामीले, अनि धेरैले मन पराउनु भयो। अनि यसरी नै सञ्जाल मार्फत नै अब मलाई थाहा पाउनु भयो, जस्तै चिनजानको दिदीहरू, उहाँ शकुन्तला दिदी, अनि यहाँ अब अरू संस्थाको पनि हुनुहुन्छ दिदीबहिनीहरू, अनि अरू अरू जहाँ जहाँ आफूलाई चिनजान छ नि त्यहाँनिर हामी चाहिँ यस्तो काम गर्छौँ है भनेर हामीले आफ्नो विज्ञापन पनि गऱ्यौँ होइन। अनि हामी यस्तो बनाउँछौँ भनेर चिनजानको दिदीबहिनीहरूलाई यसरी नै। अनि हामीले यो सर्टिफिकेट लिइसकेपछि हामीले चाहिँ सिकाउन मिल्ने खालको सर्टिफिकेट लियौँ के, एज अ टिचर
ए, यो सिकेपछि सर्टिफिकेट पनि पाइन्छ?
सर्टिफिकेट पाइन्छ, सर्टिफिकेट पाइन्छ यहाँ यो संस्थाबाट पनि दिनुहुन्छ।
ए,
अनि हामीले लिएको सर्टिफिकेट चाहिँ एज अ टिचर हुन मिल्ने खालको संस्थाबाट हामीले टिचर सर्टिफिकेट लियौँ। अनि चाहिँ टिचर भएर काम गर्न त कसलाई इच्छा हुँदैन।
हो नि हो। यो संस्थाको चाहिँ मुख्य उद्देश्य चाहिँ के हो? महिलालाई सशक्तिकरण बनाउने कस्तो खालको?
संस्थाको महिलाहरूले सञ्चालन गरेको संस्थाको त मेन उद्देश्य भनेकै महिलाहरूलाई सशक्त बनाउने नै हुन्छ, स्वरोजगार बनाउने नै हुन्छ। सबै संस्थाहरूको उद्देश्य त्यही त हुन्छ नि, होइन र?
हो नि।
अभियसली यो संस्थाको पनि त्यही हो।
कस्तो लागिरहेछ हजुरलाई? मैले यहाँ दिदीहरूलाई पनि देखिरहेको छु होइन, यहाँ सिकिराख्नु भएको छ उहाँहरू, अहिले भर्खरै भन्नुभयो तालिम गर्न नि आएको भनेर भन्नुभयो।
हो, सिकाउन पाउँदा त खुसी लाग्छ, एकदमै खुसी लाग्छ होइन। आफूले जानेको सिपहरूलाई बाँड्न पाउँदा सबैलाई नै खुसी लाग्ने कुरा हो। तीमाथि पनि सबैजना दिदीबहिनीहरू भेला भएर सिकिदिनु भयो, राम्रोसँग जान्नुभयो र त्यसबाट आफू पनि स्वरोजगार हुनुभयो भने त झनै खुसी लाग्छ नि। हाम्रो उद्देश्य भनेको स्वरोजगार बनाउने पनि हो।
कतिको कठिन छ सिकाउन चाहिँ? यो सिकाउन चाहिँ कतिको कठिन छ हजुरलाई, कतिको गाह्रो हुन्छ?
सिकाउन आफूले जानेको कुरा सिकाउनलाई कठिन हुँदैन। आफूले जानेको सिप सिकाउनलाई जस्तै टिचरले आफ्नो शिक्षा बाँड्नु भने आफूलाई पनि बढ्छ नि भने जस्तै त हो। हामी त्यही अन्तर्गत शिक्षा टिचरै अन्तर्गत त परियो, हामी पनि टिचरै हो होइन, आफ्नो आफ्नो क्षेत्रको टिचर।
यदि कोही सिकेर गइसक्नुभयो भने होइन, एकदमै राम्रो सिकेर गइसक्नुभयो भने फेरि तपाईँहरूलाई मैले सिकेँ धन्यवाद यति धेरै सिकाउनु भयो यस्तो केही भन्न आउनुहुन्छ?
हजुर, आउनुहुन्छ, आउनुहुन्छ।
के के भन्नुहुन्छ?
हामीले हजुर मार्फत सिक्यौँ, हामीले गरिराखेका छौँ, हामी स्वरोजगार भयौँ, फुल बनाएर हामीले यसरी फुलहरू बुकेहरू बिक्री गरिराखेका छौँ अनि खुसी लागेको छ, thank you ma'am हजुरलाई भन्ने हुनुहुन्छ धेरैजना। म यहाँबाट सिकाउन रामेछाप जिल्लाको विकट विकट ठाउँतिर पनि गएँ, हामी गएको छौँ होइन, त्यहाँबाट पनि फोन गरिराख्नुहुन्छ, हामीले काम गरिराखेका छौँ। काठमाडौँमा ठुलो बजार छ, अझै बजार खोजिदिनु हामीलाई, यहाँको बजारले मात्रै पुगेन भनेर पनि भन्नुहुन्छ, गरिराख्नु भएको छ।
ए यहाँबाट बाहिरतिर पनि जानुहुन्छ सिकाउन?
बाहिर पनि जान्छौँ हामी, रामेछापको 2-3 वटा जिल्लामा गइसकेँ म।
कसरी हुन्छ त्यसको प्लानिङ चाहिँ बाहिरतिर जाने?
त्यसको प्लानिङ पनि यही सञ्जाल मार्फतै हो, अब चिनजान मार्फत त हो। उहाँले यस्तो सिकाउनुहुन्छ भनेपछि उहाँहरूले कतैबाट सुन्नुहुन्छ, सुनिसकेपछि मलाई बोलाउनुहुन्छ,
उहाँहरूले त्यस्तो धन्यवाद दिएको सुन्दा चाहिँ कस्तो महसुस हुन्छ हजुरलाई?
दिने हुन्छ। एकदम खुसी लाग्छ, एकदमै धेरै खुसी लाग्छ।
यस्तो अब केही काम छैन भनेर बसिराख्नु भएको उहाँहरूलाई काम दिइराख्नु भएको छ होइन, यसरी सिकाइराख्नु भएको छ, यसलाई अझै चाहिँ कसरी प्रभावकारी बनाउन सकिएला त?
यसलाई अब यही मार्फत प्रभावकारी बनाउनलाई त यसैको मार्केटिङ ठुलो हुनु पर्यो होइन। यो सँगसँगै अरू अरू कुरा पनि सिकाउन सकिन्छ। अब जस्तै अचारको तालिम भयो, बारिस्टा भयो, जुत्ता चप्पल बनाउने भयो, हुँदा हुँदा घरेलु धेरै किसिमका छन् होइन। अनि सबै किसिमको तालिम लिएर एउटा न एउटाबाट आफू स्वरोजगार हुनुभयो भने त्यो पनि राम्रो होइन। अनि यसैबाट हुनुभयो भने त झनै राम्रो।
यस्तो क्षेत्रमा चाहिँ हाम्रो सरकारले केही हेरेको छ कि छैन? कस्तो छ सरकार?
सरकारले चाहिँ सरकारी बजेटै हो यो, सरकारी बजेटै हो। वडामा आउँछ सरकारी बजेट, सरकारले हेरेकै भन्नु पऱ्यो नि, होइन त दिजु? यसलाई सरकारी बजेट हो नि त यो, सरकारी बजेट हो, महानगरको बजेट हो। महानगरले वडा वडामा वितरण गर्छ, वडाले अनि यो संस्थाहरूलाई प्रपोजल हालिसकेपछि संस्थाहरूलाई वितरण गर्ने हो।
कतिको संलग्नता,
सरकारी सपोर्टै हो भनौँ न यो। स्थानीय स्तरमा त कतिको सपोर्ट हुन्छ, तर बजेट चाहिँ सरकारी नै हो।
कतिको
ठिकै गर्नुहुन्छ, स्थानीय स्तरबाट पनि ठिकै गर्नुहुन्छ, चित्त बुझ्नु त नभनौँ, जे होस् ठिकै नै सहयोग गर्नुहुन्छ।
जे होस् उहाँहरूले काम पाइराख्नु भएको छ।
अब यतिको काम पाइराख्नु भएको छ, यसलाई सहयोगै मान्नुपर्छ, सहयोग हो।
कतिको आउनुहुन्छ सिक्नको लागि चाहिँ, के छ संलग्नता यस्तोमा?
सिक्न आउनुहुन्छ, इन्ट्रेस्ट गर्नुहुन्छ। फुल भन्ने बित्तिकै फुल त सबैलाई मनपर्छ नि त होइन। बारीमा फुलेको फुल त हामीले टिपेर लिएर हिँड्न खोज्छौँ होइन, बोक्न खोज्छौँ। अनि हामी यस खोस्टाबाट रोज पनि बनाउँछौँ, धेरै भेराइटीको फुल बनाउँछौँ। रोज बन्छ क्या यसबाट, रोज ट्याक्कै बारीमा फुलेको रोज जस्तो रोज बन्छ यो मकै खोस्टाबाट।
ए के छ यसको प्रोसेस चाहिँ कसरी बनाइन्छ यसलाई? अब यसरी छुट्याइसकेपछि
यो चाहिँ अब यो र भयो, कच्चा भयो होइन। यसलाई हामी यो प्रोसेस नम्बर पहिलो नम्बरको प्रोसेस हामी केलाउँदैछौँ। यसरी यसलाई छुट्यायौँ, यसरी केलायौँ। अब यसलाई कलर गर्नुपर्छ, सुकाउनुपर्छ मजाले, अनि यसलाई कलर गर्नुपर्छ। यो सुकेको खोस्टा भएको भए झन् राम्रो कलर लाग्ने थियो, यो चाहिँ अलिकति हरियो खोस्टा भयो, यसमा पनि कलर गर्नुपर्छ। कलर लगाएर पनि सुकाउनुपर्छ। अनि त्यस पछाडि कटिङ गर्नुपर्छ। अनि कटिङ गरेर सामानहरू धेरै चाहिन्छ हामीलाई, ढलान तार चाहिन्छ, अनि ग्रिन टेप चाहिन्छ, धागो चाहिन्छ, सामानहरू धेरै चाहिन्छ। अनि त्यो प्रोसेसमा चाहिँ फुल बन्छ, एउटा फुल तयार हुन्छ। त्यस पछाडि
कतिको मार्केटिङ छ त यसको?
मार्केटिङ चाहिँ गर्न सक्दा, मार्केटिङ गर्न सक्दा मार्केट छ, नसक्दा छैन। जेको पनि त्यही हो, मार्केट गर्न सक्दा मार्केट हुने त हो।
यसबाट अब कति धेरै पारिश्रमिक छ नि त, अब त्यसरी कहाँबाट कलेक्ट गर्नुपर्छ, यहाँ ल्याउनुपर्छ होइन, प्रोसेस लामो छ नि त निर्माण गर्न त।
मार्केटिङ लामो छ यसको प्रोसेस र मेहनत धेरै छ। ह्यान्डिक्राफ्ट भन्ने बित्तिकै हातले बनाउने चिज हो, अनि यसमा मेहनत धेरै लाग्छ। मेहनत धेरै लागिसकेपछि अलिकति कस्ट बढी पर्छ। कस्ट बढी पर्ने बित्तिकै इन्डियाबाट प्लास्टिकका फुलहरू सस्तोमा पाइन्छ यहाँ होइन, अनि यो ह्यान्डिक्राफ्ट हातबाट बनेको अलिकति महँगो पर्छ। त्यही भएर मार्केट पाउन सकेको छैन क्या यसले।
हामी नेपालमै बनेको उत्पादन भएको नेपालमै यही सदुपयोग गरौँ भनेर इन्डियाबाट फुल आउनु, प्लास्टिक आउन बन्द भयो, चाइनाबाट आउन बन्द भयो भने चाहिँ त्यसको मार्केट बढ्छ, होइन भने चाहिँ बजारमा सस्तै सामान त खोज्छ सबैले होइन, सस्तैबाट हुन्छ भने महँगो किन युज गर्ने भन्ने हुन्छ। त्यही भएर अलिकति यस्तो छ बजार, अलिकति महँगो पर्छ, प्लास्टिकको फुलभन्दा चाहिँ अलिकति महँगो पर्छ।
भनेपछि यसको कस्ट चाहिँ अलिकति महँगो, क्वालिटी नै राम्रो हुने भयो नि त यसको त प्लास्टिकको भन्दा।
क्वालिटी पनि राम्रो हुन्छ, क्वालिटी पानीले भिजाउनु भएन, टिकाउ पनि हुन्छ यो पानीबाट जोगाइयो भने।
मैले अलिकति अब हजुरको बाल्यकालतिरको कुरा गर्न चाहेँ है।
हजुर,
कस्तो थियो हजुरको बाल्यकाल, कसरी बित्यो, पढाइ, घर परिवार कस्तो थियो?
मेरो बाल्यकाल चाहिँ म इलाम जिल्लाको इभाङ भन्ने ठाउँमा पहाडमा जन्मेको छोरी हो कि म।
ए
अनि हामी धेरै छोराछोरी, अनि बाल्यकाल गाउँकै स्कुल पढेर क्लास 7सम्म म गाउँकै स्कुल पढेँ। त्यस पछाडि झापा आएर झापाको बिर्तामोडमा हाई स्कुल सकाएँ। अनि त्यस पछाडि उहीँ झापा जिल्लाकै कन्काई क्याम्पसबाट आइए सिध्याएँ। आइए प्रथम वर्ष, द्वितीय वर्ष, त्यतिखेर हाम्रो पालामा आइए भन्ने इन्टरमिडिएट लेभल भन्ने चलन थियो, अहिलेको जस्तो +2 थिएन।
ए
अनि त्यस पछाडि झापा जिल्लाकै भद्रपुर मेची बहुमुखी क्याम्पसबाट ब्याचलर सिद्ध्याएँ मैले। पढाइ चाहिँ मेरो त्यहाँसम्मको। त्यस पछाडि बिहा भएर काठमाडौँ आएँ।
ए
अनि काठमाडौँ आएर म नेकोन एयरलाइन्स प्राइभेट एयरमा 8 वर्ष as an air hostess काम गरेँ।
ए एयर होस्टेस नि हुनुभयो?
यस, म एयर होस्टेस भएर 7-8 वर्ष काम गरेँ। अनफर्चुनेटली नेकोन एयर बन्द भयो। त्यो चाहिँ मिसम्यानेजमेन्टको कारणले भनौँ या अन्य कारणले त्यो बन्द भयो। त्यस पछाडि अनि मेरो बिहे चाहिँ 52 सालमै भइसकेको थियो। अनि म एयर होस्टेस भएकोले बेबीहरू प्लान गरेको थिएन। त्यस पछाडि मेरो दुईवटा छोरीहरू भए।
ए
अनि दुईवटा छोरीहरू भइसकेपछि दुईवटा छोरीहरूलाई हुर्काउनलाई मलाई लगभग 10 वर्षको टाइम लाग्यो। अनि 10 वर्षसम्म दुईवटा छोरीहरू हुर्काएर स्कुल जाने बनाइसकेपछि अनि मैले ब्युटिसियन ट्रेनिङ गरेर 4-5 वर्ष फेरि मैले ब्युटी पार्लर पनि चलाएँ।
ए
अनि 4-5 वर्ष ब्युटी पार्लर चलाइसकेपछि कति यो कोरोना आयो नि, कोरोना आउनुभन्दा 2-4 महिना अगाडि चाहिँ मैले आफ्नै कारणले, कोरोनाको कारणले त होइन, तर आफ्नै कारणले समय दिन नसकेर मैले पार्लर पनि बेचेँ। त्यस पछाडि अब यता ह्यान्डिक्राफ्टतिर सुरु गरेँ फेरि। अनि मैले यो ट्रेनिङ लिएँ। अनि यो ट्रेनिङ लिएपछि त्यहाँदेखि यता चाहिँ म एज अ टिचर काम गरिराखेको छु।
एयर होस्टेस हुनुभयो, ब्युटी पार्लर नि गर्नुभयो, अहिले यसमा यो तिनवटा मध्ये चाहिँ कुन क्षेत्र हजुरलाई सही लाग्यो, कतिको ठिक छ?
हजुर, क्षेत्र त एकदमै त्यो शङ्कै छैन, एयर होस्टेस भनेको त एकदमै राम्रो होइन, त्यो नै थियो मेरो लागि नम्बर 1। अब फर्स्ट एन्ड लास्ट त्यही नै हुनेछ, त्यही राम्रो हो मेरो लागि सबैभन्दा।
अहिले चाहिँ कस्तो महसुस भइरहेको छ यो काम गर्दा चाहिँ?
यो चाहिँ अब मेरो एज अनुसार, उमेर अनुसार होइन, त्यो त मेरो उमेर हुने एउटा उमेर थियो होइन। अब अहिलेको उमेर अनुसार मलाई यो पनि ठिक छ, टिचर भएर काम गरिराख्न पाएको छु, यो पनि ठिक छ, मलाई यसमा पनि गुनासो छैन।
तपाईँको पहिलाको कुनै त्यस्तो मोमेन्ट छ जसलाई सम्झिँदा अहिले पनि एकदमै रमाइलो लाग्ने?
एकदमै रमाइलो हाम्रो एकदमै यो हामी चाहिँ अफिस जानु, काम गर्नु, फ्लाइङ गर्नु भनेको चाहिँ हामीलाई दिनै चाहिँ पिकनिक गए जस्तो रमाइलो हुन्थ्यो क्या।
ए भनेपछि आफ्नो कामलाई चाहिँ रमाइलोमा लिनुहुन्थ्यो,
काम त गाह्रै थियो होइन, रिस्क थियो, काम गाह्रै थियो र पनि रमाइलो थियो, एकदमै रमाइलो थियो।
भनेपछि कामलाई रमाइलोमा लियो भने त मजा नै हुन्छ।
मजा हुन्छ हो, एकदमै मजा हुन्छ, रमाइलो थियो।
अब चाहिँ के छ त प्लानिङ, यसैलाई अगाडि कसरी बढाउनुहुन्छ, महिलालाई अझै यसमा उत्प्रेरित कसरी गर्नुहुन्छ?
हो नि, यसमा त महिलाहरूलाई यो काम यस्तो राम्रो हो भनेर महिलाहरूलाई धेरैलाई ट्रेनिङ दिएर सक्षम बनाउन पाए हुन्थ्यो भन्ने नै लाग्छ। अब चाहिँ यसैमा लागेर होइन महिलाहरूले चाहिँ स्वरोजगार बन्न सक्नु भए अनि यो खोस्टाको फुलबाट यति आम्दानी गर्दै हुनुहुन्छ है, मैले सिकाएको दिदीबहिनीहरूले, मैले सिकाएको यो संस्थाबाट यसरी आयोजना गरेको दिदीबहिनीहरूले, शकुन्तला दिदीको यो संस्थाले आयोजना गरेको दिदीबहिनीहरूले यसरी स्वरोजगार भइराख्नु भएको छ भनेर भनेको सुन्न पाउँदा एकदमै खुसी लाग्छ। पहिला पनि योभन्दा एक वर्ष अगाडि पनि हामीले छोटो सानो सानो बेसिक कोर्स गरेका थियौँ। यसैलाई कन्टिन्युटी दिनको लागि चाहिँ यसपालि अलिक लामो कार्यक्रम आयोजना गर्नुभएको छ। उहाँको एडभान्स कार्यक्रम, उहाँको योजना ठुलै छ कि, अनि उहाँले जुन उहाँको सोचाइअनुसार हुँदै गयो भने जे होस् धेरै दिदीबहिनीहरू स्वरोजगार पनि बन्नुहुनेछ।
र अलिक राम्रै हुनेछ भन्ने मैले नि। गाडी सजाउने, स्टेज सजाउने, अब बिहेको जुन हुन्छ नि अहिले इन्डियाबाट आएको फुलहरूले सजिराखेको हुन्छ नि, त्यसलाई रिप्लेस गर्ने खालको सोचाइराख्नु भएको छ उहाँहरूले। हामीले त्यहाँसम्म पुग्न पाए चाहिँ यसको उपलब्धि हुन्छ कि आम्दानी बढाउन पाइयो र नेपाली यो कच्चा पदार्थ, यो खोस्टा भनेको खेर जाने चिजबाट बनिएको है यो भनेर भन्दाखेरि कति राम्रो हुन्छ होइन। हाम्रो कति सुन्दा पनि नेपाली प्रोडक्टबाटै बनेको, इन्डियाबाट आएको फुललाई चाहिँ रिप्लेसमेन्ट गरियो नेपालको मकै खोस्टाले भन्न पाउँदा कस्तो रमाइलो, कस्तो राम्रो हुन्छ। त्यो चाहिँ देख्ने, त्यो गर्न पाए एकदम राम्रो हुन्छ।
हजुर त एउटा महिला सशक्तिकरणकै क्षेत्रमा काम गरिराख्नु भएको छ होइन, कस्तो छ महिलाहरूको अवस्था अहिले, पहिलाको र अहिलेकोमा कतिको फरक छ?
हजुर, समय अनुसारको परिवर्तनले धेरै फरक त पारि नै हाल्छ, यो समयले ल्याएको परिवर्तन हो होइन। अनि अहिले यहाँ दिजु र मैले पनि कुरा गऱ्यौँ, यो काठमाडौँ बाहिरका जिल्लाहरूमा जिल्लाका दिदीबहिनीहरू यसरी सङ्घ संस्थाहरू धेरैमा गर्न खोज्नुहुन्न कि घरैमा बस्ने अनि घरकै मात्रै काम गर्ने, बाहिर निस्किन नखोज्ने। जति यहाँ काठमाडौँमा हुनुहुन्छ, काठमाडौँ बाहिरका जिल्लाहरूमा त्यति देख्दैनौँ कि हामी, त्यति देखिँदैन, त्यति गर्न चाहनुहुन्न। तर काठमाडौँमा त 2-4 वर्ष अगाडिभन्दा अहिले त धेरै घर घरमै महिलाहरू एकदमै केही गरौँ भन्ने खालका हुनुहुन्छ।
ए
केही गरौँ, गर्नुपर्छ, भित्र बसेर मात्र हुँदैन, हामीले बाहिर निस्केर केही गर्नुपर्छ भन्ने खालको दिदीबहिनीहरू भेट्छु म जहाँ गए पनि। खालि पैसा कमाउन, स्वरोजगार बन्न, कसरी स्वरोजगार बन्न सकिन्छ, श्रीमानमा डिपेन्ड हुन नपरोस् भन्ने खालको एकदमै घर घरमै हुनुहुन्छ अहिले त। धेरै चेन्ज धेरै आएको छ, धेरै चेन्ज आएको छ सोचाइमा धेरै। अब पढे लेखेर आफू आफ्नो खुट्टामा उभिने, सरकारी जागिर खाएर होस् या प्राइभेट जागिर खाएर होस्, त्यो गर्ने छुट्टै हुनुहुन्छ। अब जसको पहुँच त्यहाँसम्म छैन उहाँहरू हो यस्तो कामबाट पनि केही गर्न सकौँ भन्ने खालको घर घरमै हुनुहुन्छ, एकदमै हुनुहुन्छ। परिवर्तन धेरै आएको छ।
अलिकति मैले फेरि यसकै विषयमा कुरा गर्न चाहेँ।
हजुर,
हजुरहरूले यो कहाँदेखि ल्याउनुहुन्छ?
यो त खोस्टा त अब हामीले यहाँबाट ल्याउँछौँ भन्ने हुँदैन, जहाँ आफूलाई सजिलो पर्छ, जहाँबाट उपलब्ध गराउन सकिन्छ त्यहीँ हो, यहीँ प्रपर यहीँ ठाउँबाट भन्ने हुँदैन।
प्रायः चाहिँ कस्तो गाउँतिरबाट ल्याउनुहुन्छ कि यतै
यो त यतै यो मकै पोलेर बेच्नेहरूसँग पनि लिँदाखेरि उहाँहरूलाई पनि भयो नि दुई चार पैसा, उहाँहरूले त फ्याँक्ने चिज हो नि त यो, ठाउँ ठाउँमा मकै पोलेर बस्नुहुन्छ नि, हो त्यस्ता दाजुभाइ दिदीबहिनीहरूबाट पनि ल्याउँछौँ क्या हामी, उहाँहरूलाई पनि दुई चार पैसा होस् न, यो त फ्याँक्ने चिज हो, हो त्यस्तोबाट पनि ल्याउने हो,
हो नि? ए उहाँहरूबाट चाहिँ यो किनेरै ल्याउनुहुन्छ
किनेरै ल्याउने, उहाँहरूलाई दुई चार पैसा दिएरै ल्याउने।
भनेपछि पहिला उहाँहरूले यत्तिकै फाल्नुहुन्थ्यो, तर अहिले चाहिँ यत्तिकै वेस्ट गर्नु परेछ।
अहिले वेस्ट हुँदैन। हजुर
यस्तो वेस्ट हुने चिजहरू त थुप्रै छन् होइन, तर यसबाट कसरी व्यवस्थापन भइरहेछ त?
हजुर,
अन्य केही कुराहरू पनि यसरी प्रयोगमा आइरहेछ?
अरू अरूले अरू अरू चिजको पनि गरिराख्नु भएको छ होइन, तर हामीले चाहिँ अहिले यही खोस्टाकै मात्रै गरिरहेका छौँ। खोस्टा अनि परालबाट पनि बनाउन सकिन्छ चकटी पिराहरू, अब तिनीहरू परालको भयो त्यो होइन, यो त पहिलादेखि नै बनाइरहेको गाउँका दिदीबहिनीहरूले पनि बनाउन सक्नुहुन्छ त्यस्तो चकटी गुन्द्रीहरू त। अनि खोस्टाको पनि पिराहरू बनाउन सकिन्छ, तर फुल बनाउनलाई त अलिकति सोचेको थिएन नि त मान्छेहरूले, सोच्दैन नि त खोस्टाबाट फुल बन्छ भनेर त।
कसैले सोचेकै हुँदैन। यो अलिक फरक कल्पनाको भयो कि
फरकै फरकै चिज भयो यो चाहिँ, अलिक फरक तरिकाबाट फरक चिज भयो यो चाहिँ।
हो नि।
अनि हामीले चाहिँ त्यो त पिरा गुन्द्रीहरू बनाउने त पहिलाकै भइहाल्यो, यसलाई चाहिँ हामीले अहिले नयाँ फुल बनायौँ हामीले यसबाट।
भनेपछि फरक फरक प्रकारका फुलहरू बनाउनुहुन्छ, कहिले नओइलाउने फुल सबैको मनमा बस्ने।
फरक फरक प्रकारका फुलहरू बनाउँछौँ हामी, कहिल्यै नओइल्याउने फुल, कहिल्यै नओइल्याउने फुल बनाउँछौँ हामी।
अब अन्तिममा चाहिँ हजुर केही भन्न चाहनुहुन्छ भने, महिलाहरूलाई केही प्रेरणा दिन चाहनुहुन्छ भने, अथवा सरकारलाई नै, हाम्रो राज्यलाई नै केही भन्न चाहनुहुन्छ भने?
सरकारलाई भन्दाखेरि हामीले स्थानीय सरकारलाई भन्ने हो होइन, यी यसरी महिला दिदीबहिनीहरूले गरेको कामलाई चाहिँ अलिकति महत्त्व दिएर सहयोग गर्नु पर्यो, त्यति इम्पोर्टेन्स दिनुहुन्न कि। अब हामीले जस्तै एउटा इक्जाम्पल म हिजोकै भनिदिइहाल्छु, अब यो मलाई भन्नलाई एज अ टिचर मलाई भन्नलाई केही आपत्ति छैन। हाम्रो कार्यक्रमको उद्घाटन थियो हिजो, वडाबाट एकजना प्रतिनिधि आउनुपर्ने, हामीले 3 घन्टा कुरेर बस्यौँ, तर उद्घाटनको लागि एकजना महिला प्रतिनिधि पनि पुरुष प्रतिनिधि पनि आइदिनु भएन।
अब हाम्रो 3 घन्टा टाइम वेस्ट भयो। अनि त्यसमा हामीले सहयोग पनि पाएनौँ। हामी अलि निराश भएर अनि हामी जो जो छौँ, उहाँ अध्यक्षज्यू, म टिचर, त्यतिले हामीले सामान्य कार्यक्रम उद्घाटन गरेर एउटा प्रोसेस त गर्नुपर्छ नि त। त्यो त हाम्रो कार्यक्रमको प्रोसेस, पहिलो प्रोसेस हो नि त, उद्घाटन गरेर कार्यक्रम सुरु गर्ने भन्ने त। अनि हामीले आफ्नै कार्यक्रम सुरु गरेर गयौँ, आइदिनु भएन।
उहाँहरूलाई पत्र चाहिँ पठाउनु भएको थियो?
पत्र पठाउने, इन्डिभिजुअल भेटेर भन्ने, फोन मार्फत बोलाइरहने यहाँबाट। अहिले त के छ र, बोलाउने माध्यम त जति पनि छ नि होइन, के छैन र? अब फोन गरेर बोलाउँदा पनि हुन्छ, आउने आउने एकछिन एकछिन यहाँ बिजी छु त्यहाँ बिजी छु भन्दा भन्दै ढिलो गरिदिनु भयो, आइदिनु भएन। अनि हो यस्तो खालको चाहिँ हुनु भएन कि अलिकति प्रायोरिटी यो दिन भनेर पहिल्यै सूचना भइसकेपछि, चिठी पाइसकेपछि, फोन पाइसकेपछि, सूचना पाइसकेपछि चाहिँ मैले एकछिन आधा घन्टा टाइम चाहिँ उहाँहरूलाई दिनुपर्छ भन्ने माइन्डमा राखेर चाहिँ सहयोग गर्नु पर्यो।
भनेपछि यसरी स्थानीय सरकारले नै महिलाहरूको विषयमा अलिक चासो नदिएपछि त महिलाहरूको क्षमता नै घटिहाल्छ नि, होइन?
हो, जुन उत्साह जोस जाँगर हुन्छ नि त्यो अलिकति घटेर जान्छ। उहाँहरूले त झन् प्रेरित गर्नुपर्ने हो नि त, गर्नुहोस् तपाईँहरू काम गर्नुहोस्, त्यसमा पछाडि सहयोग गर्ने हामी छौँ, सरकार हामी हौँ, सरकारबाट के सहयोग चाहिन्छ हामी छौँ भनिदिनु भयो भने सुनमा सुगन्ध हुन्छ, कति जोस जाँगर बढ्छ। कार्यक्रम आयोजना गर्ने संस्थालाई, म सिकाउने टिचरलाई, सिक्न आउने दिदीबहिनीहरूलाई, सबैजनालाई कति जोस जाँगर उत्साह उमङ्ग बढ्छ। सरकारले पनि यति सहयोग गर्यो, त्यो साथसाथै प्रोडक्टहरू कहाँ लगेर बिक्री वितरण गर्ने बजारको व्यवस्था गरिदियोस् अझ। त्यो भयो भने त काम नभएर काम गर्न नपाएर घरमा 2-4 घन्टा त्यत्तिकै दिउँसोको टाइम बिताएर बस्ने दिदीबहिनीहरू कति हुनुहुन्छ होइन। अब यो कति कुरा सिकाउँछ यहाँ, सिकेर के गर्नु, बजारै छैन, सिक्यो सिको सिको घर बस्यो भन्ने खालको हुनुहुन्छ। बजारको व्यवस्थापन होस् न, अनि घरमा 3-4 घन्टा फाल्टु टाइम सुतेर बस्ने, मोबाइल हेर्ने, टिभी हेर्ने टाइममा त उहाँहरूले 2-4 पैसा भए पनि हुन्छ भनेर मेहनत गर्नुहुन्छ नि, बनाउनुहुन्छ नि। त्यो गरिदिए झन् राम्रो हुन्थ्यो। त्यसको व्यवस्था, बजारको व्यवस्था गरिदिएदेखि अनि चाहिँ हाम्रो महिला दिदीबहिनीहरूलाई सशक्तिकरण हुन्थ्यो, सशक्त हुनुहुन्थ्यो उहाँहरू। सशक्तिकरण, नारी दिवसका दिन सशक्तिकरणको भाषण मात्र हुन्छ होइन, महिलाहरूलाई यसरी सशक्तिकरण बनाउनुपर्छ भनेर भाषण चाहिँ ठुल्ठुला गर्नुहुन्छ, तर सानो गर्नुपर्ने सानो यति पनि जुन सानो हुन्छ नि सहयोग, त्यति पनि गाह्रो हुन्छ कि पाउनलाई। त्यो चाहिँ सरकारलाई गुनासो मेरो।
यसलाई चाहिँ अब कसरी बेच्नुहुन्छ? बेच्दाखेरि बनाइसकेपछि चाहिँ कस्तो हुन्छ?
बनाइसकेपछि बेच्नलाई चाहिँ अब यहीँ वडा स्तरमै, महानगर स्तरमा अनि ठुल्ठुला कार्यक्रमहरूमा हामीले ब्याज पनि बनाउँछौँ होइन। अहिले अब कपडाको खदाको सट्टा त्यो खदा पनि त लगेर एउटा ठाउँमा फ्याँकिन्छ, यो भयो भने त सजाएर राख्न पनि पाइयो, रियुज पनि भयो होइन। अनि ब्याज बनाएर पनि ब्याजको पनि मार्केट छ, अलिअलि ब्याज पनि बनाउँछौँ हामी। अनि प्लास्टिकको ओरिजिनल फुलको बुकेलाई हामी 1000, 1200, 1500, 2000, 3000 जति पनि हाल्छौँ, त्यो 2 दिनमा ओइलिन्छ र त्यसलाई डस्टबिनमा फाल्नुपर्छ। अनि त्यो झन् फोहोरको थुप्रो हुन्छ त्यो। यो त बुके बनायो भने यो त जतन साथ राख्न सकियो भने त 1-2 वर्षै केही पनि हुँदैन, घरको शोभा पनि बढायो। अनि यसरी नै स्थानीय स्तर र अलिअलि मार्केट त्यस्तैमै छ यसको चाहिँ मार्केट।
हजुरको केही सुझाव छ भने भन्न सक्नुहुन्छ।
बक्सपप मिडियालाई र तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई खोजी खोजी आएर, हामीलाई यहाँ खोजी खोजी आएर यति मौका दिनुभयो, धेरै धेरै धन्यवाद, त्यही भन्न चाहेँ मैले। ल नमस्ते।
हस्, धन्यवाद।